मित्र, सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, स्वयंलाई प्रेरित गर्नु यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कला हो अनि प्रेरणा नै त्यो तागत हुन् जसले हामीलाई हाम्रो लक्ष्यतिर डोर्याउने कार्य गर्दछ अनि हामीलाई चुनौतीको सामना गर्नका लागि तयार गर्दछ। आज म तपाईलाई त्यसैको बारेमा बताउन गइरहेको छु, जसकारण तपाई स्वयं आफैलाई प्रेरित गर्न सक्नुहुनेछ। पहिलो, लक्ष्य निर्धारण। सुरुमा तपाईले एउटा स्पष्ट र ठोस लक्ष्य निर्धारण गर्नुस्। जब हामीलाई थाहा हुन्छ कि हामी के चाहन्छौँ, तब त्यसै दिशातर्फ काम गर्ने गर्दछौँ। त्यसैगरी आफ्नो लक्ष्यलाई ससाना हिस्सामा बाँड्नुस् अनि हरेक ससाना लक्ष्यहरूलाई पूरा गर्नतिर स्वयंलाई प्रेरित गर्नुस्। दोस्रो, सकारात्मक सोच। सबैभन्दा पहिले आफ्नो मनमा सकारात्मक विचारहरू बनाइराख्नुस्। नकारात्मक सोचले हामीलाई पछिल्तिर धकेल्ने गर्दछ, जबकि सकारात्मक सोचले हामीलाई अघि बढ्नमा प्रेरित गर्दछ। सकारात्मक विचारहरूको लागि प्रेरणादायक किताब र प्रेरक भिडियो हेर्नुस्। तेस्रो, स्वस्थ जीवनशैली। शारीरिक र मानसिक स्वास्थ्यको लागि ध्यान राख्न धेरै जरुरी हुन्छ। नियमित व्यायाम, सही खानपान र पर्याप्त निद्राले हाम्रो शरीर र मन स्वस्थ रहने गर्दछ। चौथो, समय व्यवस्थापन। आफ्नो समयलाई सही सदुपयोग गर्नुस्। एक दिनचर्या बनाउनुस् र त्यसको पालना गर्नुस्। जब हामी आफ्नो कार्यलाई समयमा पूरा गर्दछौँ, तब हामीलाई आत्मसन्तुष्टि मिल्ने गर्दछ, जसले हामीलाई अझ धेरै प्रेरित गर्दछ। असफलताले हामीलाई मजबुत बनाउने गर्दछ। तब हामीलाई आत्मसन्तुष्टि मिल्ने गर्दछ, जसले हामीलाई अझ धेरै प्रेरित गर्दछ। असफलताले हामीलाई मजबुत बनाउने गर्दछ अनि सफलतातिर एक कदम अघि बढ्ने हौसला प्रदान गर्दछ। स्वयंलाई प्रेरित राख्न कुनै कठिन कार्य होइन, बस सही दृष्टिकोण र सकारात्मक सोचको आवश्यकता पर्ने गर्दछ। त्यसैले आफ्नो लक्ष्यतिर अघि बढ्दै गर्नुस् र स्वयंप्रति विश्वास बनाइराख्नुस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।